Live chat. We appreciate your patience and look forward to serve you online. नेपालीका लागि 1 थिच्नुहोस्। तपाईको हालको ब्यालेन्स 32 रुपैयाँ र 14 पैसा। ब्यालेन्स र रिचार्ज बारे जानकारीका लागि 1 थिच्नुहोस्। सधैँ अन प्याक खरिद गर्नका लागि 2 थिच्नुहोस्। नियमित प्रश्नहरूका बारे जानकारीका लागि 3 थिच्नुहोस्। मायासँग च्याट गरेर आफ्नो समस्या छिटो समाधान गर्न 4 थिच्नुहोस्। एनसेल एपका लागि ग्राहक प्रतिनिधिसँग कुरा गर्नका लागि 9 थिच्नुहोस्। ग्राहक सम्पर्क गर्दा कुनै पनि व्यक्तिगत जानकारी दिनुभएमा स्वयं ग्राहकको सहमति मार्फत नै मान्य हुनेछ। ग्राहक वर्गको गोपनीयता सम्बन्धी सूचनाको थप जानकारीका लागि हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। ग्राहक सेवालाई थप स्तरीय बनाउनका लागि हामी यो कल रेकर्ड गर्दैछौँ। कृपया पर्खनुहोस्। तपाईको कल ग्राहक सम्पर्क प्रतिनिधितर्फ ट्रान्सफर हुँदैछ।
हेलो, नमस्कार।
हजुर नमस्कार हजुर। अनि के छ खबर?
हजुर। हजुर सर, ठिक छ सर।
अनि के हो, नेटै चल्दैन त, न फेसबुक चल्छ न केही लाइभ नि जाँदैन, के भए?
फेसबुक लाइभहरू गएको छैन भन्नुभयो?
हजुर हजुर हजुर।
अरू कुनै टिकटकहरू चलिरहेको छ कि छैन सर? टिकटक र भाइबर चाहिँ यो डाटाबाट?
टिकटक चलिरहेछ, अरू अरू नेट चाहिँ जोड्यो भने चाहिँ मजाले चलिरह फेसबुकहरू। अनि एनसेलबाट चाहिँ के भएको त?
हजुर, एकछिन केही समय होल्डमा बस्नु मिल्छ?
हजुर हजुर भन्नु त।
Hello sir.
हजुर, के भएको हो यो खासमा?
होल्डमा बस्नु भएको धन्यवाद। सरकारले खोलिएको हजुरको कुनै अफिसियली मेसेज आएको छैन सर, त्यही भएर हो सर।
ए, अरू नेटहरूलाई चाहिँ सरकारले बन्द गर्न नपर्ने, एनसेललाई मात्रै। एनसेल चाहिँ सरकारको झोले परेछ होइन?
माफ गर्नु होला सर, सरकारको कुनै अफिसियली मेलै आएको छैन, त्यही भएर हो सर।
अरू त चलिरहेछ त,
हामीलाई कुनै जानकारी दिनुभएको छैन उहाँले।
अरू त चलिरहेछ त, अरू नेटहरू त चलिरहेछ त मजाले।
हजुर, माफ गर्नु सर, अब हामीलाई जानकारी दिनुभएको छैन नि त सर उहाँले।
ए, भनेपछि सरकारबाट चल्यो एनसेल?
सरकारले नै हामीलाई एउटा, हजुर, सरकारले उहाँले आदेश दिनुपर्ने हुन्छ तब हुन्छ नि त सर।
ए, भनेपछि बुझ्यो, सरकारले भनेपछि एनसेल चलाएको छ, एनसेलको झोलेहरू सरकारमा रहेछ होइन?
माफ गर्नु सर, मैले भने बुझ्नु भएन हो। हजुरले सरकारले हामीलाई एउटा निर्देशन, एउटा लेटर लेखिदिएर दिनुपर्ने हुन्छ, जुन चाहिँ उहाँले खोल्ने हुन्छ नि सर।
अनि
अहिले कुनै अफिसियली कुनै मेसेजहरू आएको छैन।
अरू नेटलाई चाहिँ निर्देशन दिन पर्दैन? एनटिसीबाट चलिरह एनसेललाई मात्रै निर्देशन दिनुपर्छ। एनसेल चाहिँ अनि कहाँबाट चलेको छ भने थाहा भएन?
माफ गर्नु सर, एनसेलबाट गरिएको होइन सर, सरकारबाट गरिएको, हामीलाई जानकारी हुँदैन नि त सर यसबारे।
त्यही त तपाईँले बुझ्नु भएन त क्या, सरकारबाट चले है एनसेल होइन? एनसेल भनेको भ्रष्टाचारमा चले छ भन्ने बल्ल बुझ्यो त। अनि अरू नेटबाट चाहिँ मजाले फेसबुक चल्ने, सबै सबै नेटहरू चल्ने, लाइभ भइरह, एनसेलबाट चाहिँ अनि हामीले यो एक महिना किनेको डाटा के गर्ने अब?
माफ गर्नु सर, अब हामीलाई पनि आदेश आएको छैन, जानकारी गराएको छैन, त्यही भएर हो सर।
भनेपछि नेट चल्दैन।
हेलो, अहिलेको समयमा कुनै जानकारी आएको छैन सर। हामीलाई पनि जानकारी आएपछि नै हजुरलाई हामी यसरी कल गरेर जानकारी नै गराउँछौँ सर।
ए, भनेपछि त यो एनसेल त पुरा यो एमालेका झोलेहरूको रहेछ नि त भन्ने बुझ्यो। यस्ता झोलेहरूबाट चलाएको सिम पनि उ हुँदैछ। मैले पनि रेकर्ड गरिराखेको छु, म चाहिँ यो अहिले अनलाइनमा हाल्दैछु।
हजुर।
त्यही भएर
हजुरको अब हामीलाई, हजुर सर,
किनकि यहाँ हाम्रो सबै अरू ओर्लिङको नेटबाट मजाले चलिरह, अनि यहाँ अरू एनटिसीबाट चलिरह, एनसेलबाट चाहिँ किन बन्द गर्नुपर्ने? एनसेल चाहिँ भ्रष्टाचारी, अनि पहिले एकचोटि भ्रष्टाचारमा मुछिएको यो एनसेल, अनि अहिले चाहिँ सरकारले जे भन्यो त्यही मान्ने, यो सरकारबाट चलेको छ त, यो सरकारको झोलेहरू रहेछ त एनसेल त।
माफ गर्नुहोला सर, हजुरको अहिले सरकारले चाहिँ सबै नेटवर्कलाई चाहिँ हजुर खोलिरहेको छ। हाम्रोमा नि अब हजुरको मेसेजको हजुरको कुनै आदेश आएपछि हाम्रो पनि खुल्ने हुन्छ, धैर्यता गरिदिनु होला नि सर।
होइन, मैले 3 दिन 4 दिन भइसक्यो यहाँ एनसेलमा नेट किनेको, तर यो चलेकै छैन। एनसेलमा चले छैन, अरूबाट चलाउनु पऱ्यो, अरूबाट मागेर। भनेपछि कस्तो एनसेल हो यो?
हजुर।
अरू नेटबाट मजाले चलिरह, यहाँ 3-4 दिन भइसक्यो नेट नचले एनसेलको।
हजुर सर, अहिलेको समयमा चाहिँ अब सरकारले हजुरको सबै आदेशहरूमा नेटवर्क चलिरहेको छ, तर अब हाम्रोमा आदेश आएको छैन, हाम्रोमा पनि चल्ने हुन्छ, तर धैर्यता गरिदिनु होला नि त सर। सरकारको आदेश आउनु बित्तिकै चल्ने हुन्छ नि सर।
अनि यो नेपालभरि मात्र होइन, विश्वभरि फैलिएको एनसेल जुन यस्तो ठुलो कम्पनीमा अनि के के पाराले अनि चलिरह त यो?
अहिलेसम्म आएको छैन नि सर हामीलाई।
सरकारको कस्तो, सरकारको झोलेहरू भएर हो कि त्यो भ्रष्टाचारी धेरै भएर हो कि? यो त एनसेल त पहिले काण्डै काण्डमा मुछिएको एनसेल हो, कहिलेबाट खुल्छ?
माफ गर्नु सर, हामीलाई पनि आदेश आएको छैन। आदेश आएपछि हामीले पनि जानकारी नै गराउँछौँ, हाम्रो पनि नेटवर्कहरू खुल्ने हुन्छ आदेश आएपछि। धैर्यता गरिदिनु होला नि सर।
कति धैर्य गर्ने? 4-5 दिन भइसक्यो नचलेको, यहाँ लाइभ पनि भएको छैन, फेसबुकमा केही आएको छैन, न इमो चलेको, के हो पारा?
हजुर माफ गर्नु सर, अब नेटवर्कबाट डाटाहरू चल्ने हुन्छ, तर टिकटक चल्ने हुन्छ नि त सर। टिकटक प्रयोग गर्न मिलिरहेको छ, तर हजुरको डाटा भनेको 99को 2 एमबिपिएसको स्पिडको डाटा हो। 28 दिनको लिनु होला, हजुरको डाटा 5।
प्राय जसोले टिकटक चलाउँदैन, फेसबुक चलाउँछ।
माफ गर्नु सर, अब त्यसबारेमा हामीलाई पनि जानकारी छैन नि सर। हामीलाई पनि जानकारी गराएपछि नै हजुरलाई हामीले जानकारी गराउने हुन्छ नि त सर।
त्यहाँको मेन अफिसको सरलाई दिनुहोस् त।
माफ गर्नु सर, हजुरलाई कल ब्याक आउनेछ, प्रतीक्षा धैर्यता गरिदिनु होला। मैले हजुरको नम्बर सम्बन्धित निकायमा पठाइदिएको छु।
होइन, दिनु दिनु दिनु।
हजुर सर, हजुरलाई कल माफ गर्नु सर, हाम्रो इन्फर्मेसन अनुसार चाहिँ सोसियल मिडियाहरू खुलिसकेको छ अहिलेको समय। एनसेलबाट चाहिँ म्यासेजहरू आइसकेको छ। अब हजुरको सोसियल मिडिया चल्ने हुन्छ, धैर्यता गरिदिनु होला।
अबदेखि चाहिँ यो एनसेल सबैले, मैले यहाँ रेकर्ड गरिरहेको छु, म सोसियल मिडियामा हाल्छु, म पनि प्रेस पत्रकार हो, म अब सोसियल मिडियामा हाल्दैछु। अबदेखि यो एनसेलबाट कोहीले पनि यो एनसेल सिम चलाउने छैन। यस्तो पनि हुन्छ? यो पुरै केपी ओलीको झोलेहरूले चलाएको यो एनसेल काण्डै काण्ड मुछ्या।
हजुर माफ गर्नु सर, अहिलेको समयमा हजुरको अब कलै आउँछ, यदि हजुरलाई कल आउँछ एकछिन प्रतीक्षा गरिदिनु होला। सम्बन्धित निकायमा मैले नम्बर पठाइदिएको छु। नेटवर्कको अफिसियली यताबाट म्यासेज आइसक्यो, सम्बन्धित निकायबाट हजुरको अफिसियली म्यासेज आइसकेको छ। नेटवर्कहरू चल्ने हुन्छ, धैर्यता गरिदिनु होला।
यो 4-5 दिन भइसक्यो धैर्य गरे त।
कल ब्याक आउँछ। अब नेटवर्क चाहिँ आजको दिनदेखि नै खोलेको, 4-5 दिनभन्दा अगाडि त बन्दै गरिएको थियो नि त सर, आजदेखि नै खुलेको हो नि त सर हजुरको।
होइन नि, अरू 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 अनलाइनहरू अरू नेटहरूबाट मजाले चलिरह क्या त्यो कुरो।
अरू नेटवर्कहरूबाट पनि बन्दै भएको थियो सर, अरू नेटवर्कबाट पनि चलेको थिएन सर, आजको दिनदेखि चलेको हो नि त सर।
एनसेलबाट छैन छैन छैन, हामीले त्यही यो अरू नेटबाटै चलाइरहेको छौँ कि अहिलेसम्म अरू नेटबाटै चलाइरहेको छौँ हामीले, एनसेलमा मात्रै नचलेको यो।
हुन्छ सर, मैले नम्बर पठाइदिएको छु, उहाँसँग सम्बन्धित निकायसँग कल गरिदिनु, कलमा गरेर जानकारी गरिदिनु होला। एकछिन धैर्यता गर्नु होला, कल आउँछ हजुरलाई, एकछिन कल चाहिँ रिसिभ गर्नु होला नि सर।
अनि दिनु नि त नि भनेको खोइ त नि माने।
कल सर हजुरले कल आउँछ भनेको सर मैले हजुरलाई।
Okay okay.